डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया, साथमा उपस्थित भइसकेको छु म रविन्द्र थापा। आज हामी नयाँ नयाँ खबर जानकारीका साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हामी यति बेला निजगढ नगरपालिका स्थित छौँ। एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ हामीसँग। पछिल्लो समयमा रामबहादुर बम्जन गुरुको बारेमा नराम्रा नराम्रा टीका टिप्पणीहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ, हेर्नुभएको छ। राम्रो नराम्रो छुट्याउने जिम्मा तपाईँहरूको नै रहेको छ। आज हामी बम्जनको बारेमा, गुरुको बारेमा एकदम राम्रो उदाहरण, गतिलो उदाहरणका सहित उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ उदाहरण के उहाँबाटै थाहा पाउनेछौँ। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो काजी बम्जन।
काजी बम्जन।
काजी बम्जन।
हजुर, हामीले यहाँ तपाईँको बारेमा थाहा पाए अनुसार तपाईँ यहाँको एकदमै जडिया, नेपाली भाषामा जडिया भनौँ, चित्त दुख्दैन नि तपाईँलाई जडिया भन्दा?
पहिला जड्या छा दुख्दैन। पहिला त अति नै
जडिया एकदम बिहानदेखि बेलुकासम्म रक्सी खाइरहने, ठेला चढाएर हिँड्ने, तर अहिले एक्कासी तपाईँले रक्सी खान छोड्नुभयो रे।
खाइरहने।
अनि यो कुरा थाहा पाइसकेपछि हामी पनि तपाईँसित कुरा नगरी जान सकेनौँ। अनि तपाईँसित कुरा गर्ने जमर्को मिल्यो। भनिदिनुहोस्, सुरुमा तपाईँको अवस्था स्थिति कस्तो थियो?
पहिला त अब रक्सी खाने, खुब हिँड्ने, रक्सी खाउने एकदम जो अब त्यो रक्सी खान गए काम गर्ने, होइन रक्सी खान आए काम नसक्ने त्यस्तो थियो है। अब गुरुपट्टि लागेपछि गुरु ज्ञान
अनि रक्सी खानुहुन्थ्यो, तपाईँको परिवारले सबैजनाले रक्सी खानुहुन्थ्यो कि तपाईँ मात्रै परिवारमा
पहिला म पनि खान्थ्यो, पछि अब ससुराल जाँदाखेरि के रक्सी खानुपर्ने कि जाँड खानुपर्ने, नखाइ नहुने, कि अब चिया खानुपर्ने, चिया खाएपछि कि रक्सी खानुपर्ने कि जाँड खानुपर्ने,
जाँड खानु नखाइ नहुने? के गर्नुहुन्थ्यो तपाईँले त्यति बेला? ठेला चढाउनुहुन्थ्यो?
त्यही खालि ठेला चलाउँथ्यो। ज्याला अब ज्याला गर्ने दिनभरि काम त्यतिखेर 400-500 400-500 हुन्थ्यो दिनभरिमा, रक्सी खाएरै उठाउने।
दिनभरि कति कमाउनुहुन्थ्यो तपाईँले? 400-500 रक्सी खाएरै उडाइदिने।
ए
अनि कसरी तपाईँको जीवनमा परिवर्तन आयो?
अनि पछि अनि हाम्रो शाह राजुले लु गुरुपट्टि लाग्नु, अब बाँस
त्योभन्दा नि मैले थाहा पाए अनुसार तपाईँ गुरुपट्टि लाग्नुभन्दा नि तपाईँको लागि गुरुकोमा काम गर्नको लागि बोलाइयो हो, बाँसको काम गर्नको लागि बोलाइयो तपाईँलाई।
बाँस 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 कारण लोड गर्ने बोलाउनु भएको।
हजुर, तपाईँलाई बोलाउँदा पारिश्रमिक दिएर बोलाउनु भयो कि सहयोगको लागि बोलाउनु भयो?
बोलाउनु जाँदाखेरि सहयोगको लागि
सहयोगको लागि। तपाईँ पनि गुरुको लागि सहयोग गरिदिन्छु, आज रक्सी खान पाइँदैन, सहयोग चाहिँ गर्छु भन्ने उद्देश्यले जानुभयो।
गुरुलाई सहयोग चाहिँ गर्छु। गयो अनि अब गएपछि त्यही हो दर्शन पत्थरकोटमा पुग्यो। पत्थरकोटपछि वाङसँग थाप्नु
जस्तै तपाईँले सुरुबाटै भनिदिनुहोस्, बाँसको त्यो बाँस छ नि, त्यो लोड गर्नुभयो गाडीमा, त्यो कहाँ पुऱ्याउने?
अब गएर लोड गऱ्यो पत्थरकोटमा।
पत्थरकोटमा।
हजुर,
पत्थरकोटमा के बनाउनको लागि,
त्यो झन्डा अब झन्डा लाग्यो नि, झन्डा लाग्यो, झन्डा गेट सेट लाग्यो।
गाड्नको लागि यहाँबाट जानुभयो पत्थरकोटमा गएर त्यो पनि अनलोड यहाँबाट लोड गर्नुभयो, उहाँ अनलोड गर्नुभयो।
अनि अनलोड गर्ने
अनि गुरुलाई त्यति बेलै झ्याप्पै भेट्नुभयो?
अँ भेटेन भेटेन।
भेटेन। अनि त्यसपछि तपाईँ घर फर्किनुभयो कि त्यहीँ बस्नुभयो?
अनि त्यहाँबाट अब रात रातै फर्क्यो।
घर फर्किनुभयो। अनि ट्रक लाउनुभयो कि के लाउनु भएन? घर आएर घर आउनु त्यसपछि फर्किनुभयो होइन?
त्यसपछि
अनि जिउ त चिसो भयो होला,
फेरि घर आएपछि फेरि ट्वाङ लाग्यो
लायो कति लाउनु?
फेरि अब फेरि गएपछि फेरि ल अब गुरु सिधुरी अब पत्थरकोट लाग्नुहुन्छ भन्यो। ल त्यतिखेर त म पनि जाने भन्नु, म जाने भने फेरि त्यो बेलामा सुमो हो के को गाडी रिजर्भमा जाँदाखेरि अब भोलि त रक्सी खानु पाउँदैन। पहिले यहाँ जाँदाखेरि पहिले एक ट्रक लगाइदियो,
भनेपछि गुरुको स्थानमा रक्सी खान पाइँदैन भनेर तपाईँले यहीँबाट हानिदिनु भयो।
जाँदाखेरि पाइँदैन भने यहीँबाट हानिदियो। यहीँबाट पत्थरकोट पुगेपछि भोलि राति अनि रेलीमा हिँड्नु, रेलीमा त्यहाँदेखि मुदै बराबर
अरे भाइ, हजुर। अनि तपाईँ पत्थरकोटमा बस्नुभयो, पत्थरकोटबाट सिन्धुली जानुभयो कि कतै जानुभयो कि त्यही पत्थरकोटमै काठमाडौँ जानुभयो?
ठ्याक्कै होइन पत्थरकोटबाट अनि काठमाडौँ रेल। हजुर,
अनि कति दिनको यात्रा भयो तपाईँको?
जानु 2 रात बस्यो काठमाडौँमा, त्यहाँबाट फर्क्यो।
2 रातपछि काठमाडौँ फर्किनुभयो। तपाईँलाई गुरुले भेट्नुभयो कि भेट्नुभयो त्यति बेला?
पहिला सुरुमा भेट्यो।
भेट्यो। गुरुले गुरु म रक्सी खान्छु यताउति तपाईँले के भन्नुभयो?
कहाँ त्यस्तो त हुँदैन हुँदैन।
हुँदैन है। अनि गुरुलाई भेट्नुभयो, गुरुले रक्सी खान हुन्न भन्नुभयो कि के?
के भन्नु भएन।
केही भन्नुभएन। अनि तपाईँले कसरी छोड्नु?
दर्शन गर्नुभयो फर्क्यो।
हजुर, अनि तपाईँले चाहिँ कसरी छोड्नुभयो त रक्सी खान?
त्यो आफसे आफ खै त्यत्तिकै छोड्यो, त्यत्तिकै छोड्यो।
त्यत्तिकै?
खाने मन लागेन?
अँ लागेन,
घर आएर त फेरि जिउ सेला यताउति खान्थ्यो, लागेन, मनै बिग्रियो।
अँ लागेन लागेन लागेन, मनै एकोहोरो भयो।
तपाईँले यो गुरुको शक्ति मान्नुहुन्छ कि गुरुप्रतिको एउटा तपाईँको आस्था विश्वास मान्नुहुन्छ कि के मान्नुहुन्छ?
मतलब त्यहाँ त्यही छोडेपछि गुरुमाथि अब सक्दै
तपाईँलाई कहिले काहीँ लाग्यो होला ए बम्जन गुरुको नगएको भए त मजाले रक्सी खान पाइन्थ्यो होला भन्ने कहिले भएन?
अँ भएन भएन।
किनकि तपाईँ नराम्रो कामबाट राम्रो काममा प्रेरित हुनुभयो, राम्रो काममा जानुभयो, तपाईँ त अहिले त धन्य हुनुहुन्छ।
अहिले त त्योभन्दा धेरै धेरै राम्रो हो।
त्यहाँभन्दा पहिला नै गुरुलाई भेट्न पाएको भए चाहिँ मेरो जीवनमा धेरै सुधार आउँथ्यो भन्ने
त्यतिखेर त त्यो गुरुको उहाँ थाहा पायो, त्यतिखेर त सिधै उहाँ पुगिसकेको थियो।
यति बेलासम्म रक्सीले कलेजो मुटु खाएर यति बेलासम्म तपाईँ हुनु।
त्यतिखेर त पुगिसकेको थियो। ए यो गाला साला सबै फुलेर सबै भइसकेको थियो।
अहिले के रक्सी मात्रै छोड्नुभयो कि अरू चिज जस्तै तपाईँको यो मैत्री धर्ममा लसुनहरू प्याजहरू खाँदैन के तपाईँ त्यो पनि सबै त्याग्नुभयो?
सबै सबै त्याग्यो, सबै त्याग्यो
तपाईँले मात्रै कि तपाईँको परिवारले पनि है?
मेरो परिवारले पनि।
अनि तपाईँले बम्जन गुरुकोमा गुरु आत्मा भएर गुरु के 3 महिने ध्यान गर्नुभयो कि भएन?
अनि 3 महिना
हजुर, सुरुमा त 3 महिना ध्यान गर्न पाउँदो रहेछ नि, महात्मा गुरु हो के भन्ने गुरुहरू हुनुहुँदो रहेछ।
बसेन म त। महात्मा गुरुहरूसँग बसेन, बसेन।
हजुर, तपाईँ अहिलेसम्म बस्नुभएको छैन? कहिलेकाहीँ सोच्नु भएन म पनि ध्यान गर्छु बस्छु भन्ने सोच्नु भयो?
चाहिँ एकचोटि अस्ति चैतामा चाहिँ अलि 3 दिनसम्म चाहिँ बस्यो, त्यहाँदेखि चाहिँ बसेन।
सके जस्तै 3 दिन बस्ने नि ध्यान हुन्छ,
त्यो भयो सबैजना अब सँगाहरू समयसँगमा
जस्तै सुरुको ध्यान त सुरुको ध्यान त 3 महिने ध्यान हुन्छ भने।
अब यसरी ढोग्नु, यसरी बस्नु, यसरी म ढोग्नु भनेर त्यो सिकायो, त्यति।
हजुर, भनेपछि तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन आयो।
त्यहाँबाट त उहाँ युवराज दाइ भने पहिला त यस्तो टाँगेको थियो, अहिले कसरी सुध्रियो भनेको थियो। अनि सब छोड्यो दाइ भने।
जस्तै अब तपाईँलाई पहिला देख्ने मान्छेले यो झण्या भन्थ्यो होला, अहिले तपाईँ काजी थापा भनेपछि छाती फुल्लाएर काजी भनेर हिँड्नु भएको छ यहाँ।
हजुर सबै यसले सबै बाहुनहरू सबै दङ परेको छ, सबै दङ परेको छ।
तपाईँ एउटा दङ परेछन् सबभन्दा घाट
यो भटियाहरू होटेलहरू सबै बिहान उठ्ने बित्तिकै एक कप चिया खायो, त्यहाँ पछि अनि एक काम गरेपछि सिधै पहिल्यै लोकल नखाने, स्पेसल खाने, स्पेसल खाने।
भनेपछि त स्पेसल भनेपछि त तपाईँदेखि त भट्टी होला त रिसा खानु होला
रिसायो किन नआएको भन्थ्यो कि।
अहिले। तपाईँले अलिकति
भरे अब एक प्लेट मासु, एक प्लेट मासु कति एक प्लेट नपुग्ने, एक प्लेट सब तैँले एक यति खाएको पैसा सबै जाँदा पुग्थ्यो नि, ए यहाँनिर पुग्यो भाग त पुग्दैन भन्थ्यो, मलाई पुग्दैन भन्थ्यो।
मलाई त थोरै छ के जान्नु, धेरै मिठो कुराकानी गरिदिनु भयो।
अनि अहिले त सबै भटियावाला सबै सिधै दिन्छु, तसो पैसा जाँदैन, त्यसो खा भन्थ्यो, खाँदैन, तिमी आफै खाऊ, खाँदैन।
तपाईँ तिम्रो रक्सी तिमी आफै खाऊ, म खाँदिनँ।
जस्तै रक्सी त छोड्नुभयो होइन, रक्सी छोडिसके
अब प्याज बेसार लसुन यो सब सबै खाने।
तपाईँलाई किन चाहिँ त्यो छोडे जस्तो लाग्छ, किन त्यो मैले खाना छोडेँ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब गुरुको उसमा लागेपछि आफ्नो गुरुपट्टि लागेपछि अनि त्यसरी छोड्नु मन लाग्यो त्यत्तिकै।
होइन भन्नाले गुरुकोले जस्तै गुरुकोमा जानुभयो, गुरुकोमा जाँदा चाहिँ मनमा मन बिग्रियो अथवा चाहिँ तपाईँलाई चाहिँ त्यो अलौकिक शक्तिले चाहिँ अथवा चाहिँ मैले छोडेँ जस्तो लाग्यो अथवा के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो गुरुको शक्ति भएर हो कि त्यतिकै अब त्यत्तिकै छोड्नुमा मन एकदम
जस्तै त्यो धर्म मान्ने मान्छेले माछा मासु नखाने, अनि तपाईँले धेरै भाषा त्यहाँका सभाहरू पनि सुन्नुभयो होला, त्यो कारणले कतै मन बिग्रियो कि छैन?
छैन छैन, आफसे आफसे कसैले ए के भन्ने यस्तो गुरु के भने भन्थ्यो, झन् जेसी भन् मेरो आफ्नो गुरु छँदैछ अब।
त्यत्तिकै आफसे आफसे भनेपछि तपाईँले एकदम रक्सी छोडेपछि कतिचोटि भेट्नुभयो गुरुलाई
र छोडेपछि 2-3 चोटि भेटेछु, भेटेछु, भेटी
है? दुईचोटि दुई तिनचोटि भेट्नुभयो। अनि गुरुसित के प्रत्यक्ष कुरा गर्नुभयो कि दर्शन मात्रै गर्नु?
दर्शन मात्रै, अँ पाइँदैन, सिर्फ दर्शन मात्रै पाइँदैन।
दर्शन, कुरा गर्न पाइँदैन। भनेपछि पहिलाको काजी अहिलेको काजीमा धेरै फरक परिसक्यो।
अँ
हस्, हामीसँग यो मिठो छोटो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लास्टमा दर्शकको लागि र तपाईँ जस्तै रक्सी खाएर बिग्रिएका दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु त अब खै त्यसमा त
तपाईँ पनि यो धर्ममा आउनुहोस् भन्न चाहनुहुन्छ के?
अब आउनु भने त नि त्यो धर्म ए त्यो मान्दैन भन्छ अरू चाहिँ, अब माने नमान यसमा लागे तँलाई फाइदा छ होइन आएन आफ्नो खुसी गरेर भयो के रिसाएर बस्छ।
रक्सी खाएर बस होइन?
एउटा शक्ति रहेछ भन्ने तपाईँलाई मनमा लाग्यो अहिले चाहिँ कि लागेन?
हजुर ल शक्ति छ भने
एउटा शक्ति चाहिँ रहेछ, शक्ति रहेछ र मैले रक्सी छोडेँ भन्ने तपाईँलाई लागेको छ हो?
हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।